सम्पूर्णमा म बद्रीनारायण कुम्पाखाको यस कार्यक्रममा स्वागत छ। अहिले विश्वलाई नै हल्लाइराखेको कोभिड-19लाई मैले कालो बादल भित्र चाँदीको सिक्का हुन्छ भनेर एउटा लेख पस्काउन अनुमति चाहन्छु। यसै सन्दर्भमा कोभिड-19ले मानिसलाई दुःख मात्र दिने होइन, बरु साह्रै महत्त्वपूर्ण शिक्षा पनि दिनेछ। यसलाई नकारात्मक शिक्षा भन्नु उपयुक्त हुन्छ। मानिसले प्रकृतिलाई आफ्नो बसमा लिन सक्दैन, बरु प्रकृतिसँग मित्रता र उसको लहमै जिउनु भनेको छ कोभिड-19ले। कालो बादल भित्र चाँदीका सिक्का हुन्छ भने झैँ आशाका किरणहरू हामीले देख्न पाउने नै छन् र कोभिड-19ले सिकाएका पाठहरू पनि यस प्रकारले प्रस्तुत गर्न चाहन्छु। नम्बर 1, कोभिड-19ले सोसियल डिस्टेन्समा बस्नुपर्छ भनेर सिकाएको छ। नम्बर 2, गाउँ गाउँमा पनि साबुन पानीले हात धुनुपर्छ भनेर सिकाएको छ। नम्बर 3, मानव संसारलाई भौतिक सम्पत्तिको लोभमा विदेश गएर शिक्षा, धन, ज्ञान कमाउनुभन्दा स्वदेशमै वा आफ्नै गाउँमा स्वर्ग आनन्द मिल्दो रहेछ भनेर ठुलो पाठ सिकाएको छ। नम्बर 4, मठ, मन्दिर, मदिस र धर्मशालाहरूमा पनि सोसियल डिस्टेन्स हुनुपर्छ र सफा सुग्घर गरेन भने धर्म होइन रोग फैलिँदो रहेछ भनेर सिकाएको छ। नम्बर 5, मानवीय प्राथमिकतामा पहिलो प्राथमिकता स्वास्थ्यलाई राख्नु भनेर सिकाएको छ। नम्बर 6, धुलो हावा र गन्धबाट बच्नलाई मात्र मास्क लगाउने होइन, बरु रोग र कीटाणुबाट बच्न पनि मास्क लगाउनुपर्छ भनेर सिकाएको छ कोभिड-19ले। 7, मानव सामाजिक प्राणी हो र ऊ समाजबाट अलग बस्न कठिन हुन्छ, तर कोभिड-19ले मानिसलाई भिन्न जीवन बिताउन सिकाएको छ। नम्बर 8, मानव शरीरलाई मांसाहारी भोजन होइन शाकाहारी भोजनमा लानुपर्छ भनेर प्रेरित पार्यो कोभिड-19ले। नम्बर 9, शक्तिशाली राष्ट्रले पनि जुन देशले भौतिक सम्पत्तिलाई ठुलो ठान्थे त्यस देशलाई भौतिकभन्दा पनि ठुलो समय सूक्ष्म जीवाणु हुँदो रहेछ भनेर ठुलो पाठ सिकाएको छ कोभिड-19ले। 10, मानिससँगै बस्न रुचाउने समाजका सदस्यहरूलाई सँगै नबसौँ भन्नुको अर्थ असामाजिक हुनु भन्ने अर्थमा लिनु उपयुक्त हुन्न भनेर सिकाएको छ कोभिड-19ले। नम्बर 11, म भन्छु समयको प्रवाहले मानव प्राणीलाई यतिसम्म बनायो कि जुन मानिस आफू पञ्चतत्त्वले बनेको छ भनेर पनि बिर्सिसकेका छन्। मानिसलाई भौतिक सम्पत्तिको लोभमा लागेर यति स्पिडमा दौडाइदियो कि आफूलाई भोजन गर्नुपर्छ, विश्राम गर्नुपर्छ र सुत्ने निद्रा समेत बिर्सिसके। यी कारणले गरेर मानव शरीरमा pressure, sugar, cholesterol, uric acid तथा अन्य विभिन्न रोगहरू माथि चढेर भयावह स्थितिमा पुगिसकेको चाल कोभिड-19 पाउन सफल भए र मानव शरीरलाई योग, व्यायाम, प्राणायाम र ध्यान गर्न, समयमा सुत्न, समयमा भोजन गर्ने जस्तालाई कोभिड-19ले सम्झाउन सफल भए। अब म अर्थतन्त्रको बारेमा अर्थतन्त्र बादलमा चाँदीको घेरा देख्न चाहन्छु शीर्षकमा केही बोल्न चाहन्छु। यसले सरकारी अर्थतन्त्रका संस्थागत केही बाटाहरू बदल्न यसले केही राम्रो सुधार हुनेछ। संसारभर स्वास्थ्य क्षेत्रमा सरकारी हस्तक्षेप बढ्ने निश्चित छ। समाजवादी भन्नेहरू युरोपेली हुन् कि एसियाली हुन्, उनीहरूको नाकैमा यो प्रश्नका रूपमा देखा परिसक्यो। हामी त सिक्ने प्रयास नै गर्दैनौँ, न विनाशकारी भूकम्पबाट सिक्यौँ, न बाढी पहिरोबाट सिक्यौँ, न त नाकाबन्दीबाट। वित्तीय क्षेत्रले विद्युतीय कारोबार बढाउने छन्। अल्पविकसित र अति कम विकसित मुलुकले पनि यस्तो अभ्यासलाई प्राथमिकता दिनेछन्। अनलाइन कारोबारले विश्वभर तीव्रता पाउनेछ। महिनौँ घरभित्रै बस्नुपर्ने भएकोले पनि मानिसहरूलाई अनलाइन खरिद बिक्रीमा बढी अभ्यस्त बनाउनेछ। प्रविधिको विस्तार कायम रहनेछ, तर गति भने सुस्ताउनेछ। ठूलो कम्पनीहरू आफ्नो लक्ष्य नै परिवर्तन गर्नेछ। एप्पल, सामसुङ र माइक्रोसफ्ट जस्ता कम्पनीले लक्ष्य परिवर्तन गरिसकेका छन् भने अरू कम्पनीले पनि त्यो बाटो पछ्याइसकेका छन्। तर अझै पनि प्रविधिकै विकास र विस्तार तीव्र गतिमा हुनेछ, चाहे त्यो स्वास्थ्यका क्षेत्र होस् वा वित्तीय क्षेत्रमा। विकसित मुलुकहरूले स्वास्थ्य क्षेत्रको लगानीमा निकै बढोत्तरी गर्नै पर्नेछ। कोरोना महामारीका कारण तहसनहस बनेको अर्थतन्त्रले अन्य सामाजिक क्षेत्रको भार उठाउन सक्दैन।
यसले हामी जस्ता अविकसित मुलुकमा जाने अनुदान तथा ऋण सहायतामा पनि असर गर्नेछ। हामी आफ्नै स्रोतले ठूलो लगानी गर्न सक्दैनौँ। केही सङ्केत त यसअघि नै सार्स तथा इबोला भाइरसकै बेला पनि देखिएकै हो। अझ भनौँ, अति कम तथा अल्पविकसित मुलुकले केही वर्ष आफ्नै बलबुतामा लड्नु पर्नेछ। त्यसैले हाम्रो परिवर्तन र स्वभावमा केही कमी आउला कि? अर्को सुखद पक्ष भनेको हाम्रो अर्थतन्त्र निर्वाहमुखी चरित्रको छ। व्यावसायिकता थोरै छ। आशा गरौँ महामारीको अवस्थामा पनि सर्वसाधारणलाई 2-4 महिना गुजारा गर्न कठिन नहोला। अन्तमा संसारमा जति पनि प्राणी छ सबै प्राणीको स्वास्थ्य राम्रो होस् भनेर प्रार्थना गर्दै घरैमा बसौँ, सधैँ साबुन पानीले हात धोऔँ, आफू पनि बचौँ, सारा संसार र सबै प्राणीलाई पनि बचाउँ। यही भनाइका साथ म बद्रीनारायण कुम्पाकर बिदा हुन चाहन्छु। धन्यवाद।